ओ नेपाली दाईहरू के हो?
ओइ, ओइ,
म चाहिँ भने नेपालबाट उहाँहरूलाई नै भेट्न आएको थिएँ भारतको न्यू दिल्लीमा, तर उहाँहरू झगडा गर्न थाल्नुभयो। हेर्नुहोस् त। र यो भिडियो हेरिसकेपछि यो भिडियोलाई पनि सम्झिनुहोस्। दुईजना उहाँहरू नै हुनुहुँदो रहेछ झगडा गर्ने र लात्ताले हानेर लडाउने पनि उहाँ नै हुनुहुँदो रहेछ उहाँलाई। जुन भारतको दिल्लीको यही ठाउँमा बनाइएको भिडियो हो।
यहाँ पछाडि हेर्नु न,
अहिले म उहाँहरू तिनजनालाई राखेर यो भिडियो बनाउँदैछु, हेर्नुहोला है त।
यो भिडियो त सम्झिनु भयो नि। यो भिडियो सुट गरेको ठाउँ चाहिँ यही ठाउँ हो। पानी परेको रहेछ त्यो दिन चाहिँ।
म अहिले त्यही ठाउँमा आएको छु र यो भिडियोको अन्तिममा उहाँहरूले यसरी फेरि झगडा गरेर पनि देखाउनुहुन्छ। अब उहाँहरूको एउटा भिडियो इन्टरभ्यू हेर्नुहोस् है। उहाँहरूले एउटा भिडियोबाटै 4 लाख रुपियाँ कमाउनुहुन्छ भन्ने कुरा छ। के को हो, कसरी बनाउनु भएको थियो त्यो भिडियो, सबै कुरा यो भिडियोमा म समेट्नेछु।
दुईजना झगडा गरेको पनि यहीँ। र त्यो झगडा गर्दाखेरि चाहिँ
हजुर नमस्कार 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 नमस्कार।
ल नमस्कार, तपाईँ लडेको ठाउँ कहाँ हो?
यही हो दादा, यही हो, यहाँनिरै हो।
यहीँ लड्नुभयो?
हजुर हजुर, यहीँनिर लडेको थिएँ म, यहीँनिर। यहीँनिर।
ओहो, दुईजना झगडा गर्दै गरेको यहीँ हो,
अब अलिकति हजुर हजुर हजुर, यही ठाउँ हो, यही ठाउँ, यहाँनिर यो गाडी लागिरहेको अहिले चाहिँ।
यही ठाउँमा गाडी यहाँ लिएर आएको रहेछ। केही दिन अगाडि नेपालबाट एउटा भिडियो आयो, जुन भिडियो दिल्लीबाट अपलोड गरिएको थियो। भिडियो खिच्ने चाहिँ उहाँ नै हुनुहुन्छ दीपक साउद, जो कन्टेन्ट बनाउनुहुन्छ, फेसबुकमा रिल्स बनाउनुहुन्छ।
हजुर एकदम,
उहाँको अहिले रिल्स यतिले हेर्छ नि, उहाँ नेपालको फेसबुकको कन्टेन्ट क्रिएटरको अहिले नम्बर 1 नै हुनुहुन्छ।
हजुर
र उहाँले यो ठाउँमा एउटा यस्तो कन्टेन्ट बनाउनु भयो जुन कन्टेन्ट त 100 मिलियनभन्दा धेरैले हेऱ्यो, किनभने उहाँकोमै 90 मिलियन छ। र उहाँलाई भेट्न म अहिले दिल्लीमा आएको छु। उहाँले सोसल मिडियाबाट यहाँ बसेर गरेका प्रगतिहरू अबको म भिडियोमा देखाउने छु। अरे शिरमा टोपी पो देखियो त।
दाइ स्वागत छ दाइ तपाईँलाई दिल्लीमा।
नमस्कार नमस्कार, ल एकदम नमस्कार,
एकदम हेर्न सक्नुहुन्छ आज भाग्य नेपाली दाजु आउनुभएको छ दिल्लीमा हामीहरूलाई भेट्नको लागि।
ल एकदमै एकदमै thank you,
दाइ तपाईँलाई बिल्कुल स्वागत छ यहाँनिर। हेर्न सक्नुहुन्छ यहाँ दीपकजी पनि हुनुहुन्छ।
एकदम एकदम एकदम। आज हाम्रो लागि एकदमै खुसीको पल छ, जो दादा हामीलाई स्पेसल्ली भेट्न आउनुभएको छ।
खुसीको पल छ।
म हृदयदेखि नै उहाँलाई सम्मान गर्न चाहन्छु, किनभने हामीले अपेक्षै नगरेको चिज भइरहेछ।
एकदमै
उहाँ चाहिँ यहाँ आउनु हाम्रो लागि एकदमै ठुलो सौभाग्यशालीको कुरा हो।
हामीहरूको आइडल मध्येको एक आइडल हुनुहुन्छ उहाँहरू। हामी परदेशमा बसेर हाम्रा सुख दुःख सम्पूर्ण तपाईँहरूमा पुर्याउने, देशभरि फैलाउने उहाँ दाजु हुनुहुन्छ।
हजुर
म बच्चैदेखि उहाँको भिडियो सुन, मैले त यो सामाजिक सञ्जाल क्षेत्र सुरुवात गरेदेखि उहाँको भिडियो हेर्दै गइरहेको, आज प्रत्यक्ष उहाँलाई भेट्न पाउँदा एकदम खुसी लागेको छ दाजु।
एकदम एकदम खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
बहुत बहुत स्वागत छ तपाईँलाई दिल्लीमा।
दिल्लीमा बसेर अहिले तपाईँहरूले नेपाल हल्लाउनु भएको छ है। एकदमै शिरमा ढाका टोपी लगाएर उहाँहरू कन्टेन्ट बनाउनुहुन्छ।
हजुर
र यहाँनिर कुटाइ खाने र कुट्ने को को?
एक म एक उहाँ, एक म एक
ए तपाईँ र अर्को झगडा गर्ने उहाँ, हजुर हो
उहाँ नै हुनुहुन्छ, उहाँ नै। उहाँको नाम चाहिँ GRK।
GRK?
हजुर
ल नमस्कार, नेपाली नै हुनुहुन्छ होइन?
हजुर हजुर।
ए म त GRK नाम भन्दा त नि।
गङ्गारामको लागि त हो, त्यसले GRK सर्टकटमा भन्छ
ए
तपाईँको बिग फ्यान हो नि त हामी त फेरि।
ल एकदम खुसी लाग्यो। भनेपछि यहाँ चाहिँ तपाईँहरूलाई ल्याउनु पर्यो। आउनुहोस् त, म अहिले दिल्लीमा छु र यो ठाउँले त तपाईँहरूको तिनजना नेपाली,
भेटघाट लेख्नु त।
हजुर
जसमा दुईजना तपाईँहरू झगडा गर्दै हुनुहुन्थ्यो।
हजुर
मलाई एकचोटि हजुरलाई यता ल्याउनु मिल्छ?
हजुर हजुर, एकदम
आउनुहोस् त। दुईजना झगडा गर्ने गर्नेलाई बोलाउनु पर्यो। भाइलाई म खिच्न लाउँछु ल, तपाईँ पनि खतरा अब पक्नु ल, छेउछेउमा आउँदै कसो गर्दै खिच्नुहुन्छ खिच्नु ल है, हुन्छ।
आउनु तपाईँ
म यो माइकलाई पनि झिक्छु। कहाँ पो छ मेरो माइक त? यहाँ छ। अनि सुन्नु ल, कहिलेकाहीँ छेउमा पनि ल्याइदिनु ल, जुम हुँदैन।
अलि मिलाएर भन्छ।
तर मभन्दा खतरा हुनुहुन्छ ल उहाँ यहाँ बसेर। आजको यो भिडियो चाहिँ दिल्लीबाट बनाइएको भिडियो हो। दिल्लीमा कन्टेन्ट क्रिएटर अहिले यस्तो हुनुहुन्छ कि जसले शिरमा टोपी लगाएर देशलाई परदेशसम्म नेपालीहरूले पनि यस्तो कन्टेन्ट बनाउँछ है भन्ने खालको चाहिँ उहाँहरूमा छ। र तिनैजनालाई नमस्कार फेरि
एकदम एकदम एकदम, नमस्कार नमस्कार,
एकदम नमस्कार दाजु तपाईँलाई। सर्वप्रथम दिल्लीमा तपाईँलाई भरपुर दिल खोलेर स्वागत छ।
एकदमै।
एकदम एकदम एकदम।
यता दीपक हुनुहुन्छ, हजुरको नाम?
अविनाश सिंह।
हजुरको
मेरो full name Gangaram Kadayat, short name GRK Singh.
GRK।
हजुर
तपाईँहरू दुईजना झगडा गर्दै हुनुहुन्थ्यो यहीँ बसेर,
हजुर हजुर हजुर
एकदमै एकदमै
त्यो झगडालाई छुट्याउन उहाँ आउनुभयो, छुट्याउनु भयो कि भएन त?
हजुर, एकदम एकदम।
छुट्याउन त सकिएन, म आफै त्यहाँ छुटिसकेँ उतातिर। मलाई आफैलाई त्यहाँ म तल लोटपोट भइसकेपछि म त्यहाँबाट हिँड्ने कोसिस गरेँ। ल अब चाहिँ अर्काको झगडामा जाँदाखेरिको परिणाम चाहिँ यस्तो हुँदो रहेछ भन्ने महसुस भयो, अनि त्यहाँबाट निक्लिसकेँ म।
तपाईँहरूले जस्तै जुन भिडियो बनाउनु भयो नि, जस्तै दुईजना झगडा गर्दै गरेको र एकजना आएर छुट्याउँदै गरेको, यो भिडियो यति जस्तै हरेक भिडियो बनाउँदाखेरि एउटा सम्भावना हुन्छ।
हजुर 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 हजुर
यो भिडियोले चाहिँ उहाँले अघि पनि मलाई भन्नुभयो, मैले यही शिरमा टोपी लाएर कन्टेन्ट बनाउँदा धेरै नेपालीमा ट्रोल भएँ, गाली पनि खाएँ, किनभने यो नेपाली नै होइन सम्मका कुरा पनि आए भन्ने आएछ।
एकदम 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 एकदम
तर उहाँले चाहिँ अघि पनि भन्नुभयो, मेरो शिरको टोपी कन्टेन्ट बनाउँदादेखि म जीवित रहन्जेलसम्म म लगाउने छु।
एकदम एकदम।
अब यो भिडियो बनाउँदा तपाईँहरूलाई लागेको थियो कि यो भिडियो यतिसम्म जाला र यस्तो होला?
त्यो हामीलाई बिल्कुल पनि अपेक्षै नगरेको चिज भएको हो दाजु। हाम्रो साथमा हामीले के सोचेका थियौँ भने ल अलिकति सानोतिनो एन्टरटेनमेन्टको हिसाबले, मान्छेलाई रमाइलो गर्नुको हिसाबले, अनि एउटा अर्काको झगडामा जाँदा र अर्काको कुनै पनि चिजमा उङ्ली गर्दा र अर्कासँग त्यसरी इन्भल्भ हुँदा चाहिँ यो हुन्छ परिणाम भन्ने हिसाबले सानो हामीले कन्टेन्ट क्रिएट गरेका थियौँ। त्यो चाहिँ अहिले बाहिरीसँग पुग्न सफल भएछ। यसको सबैभन्दा ठुलो श्रेय जान्छ हाम्रो नेपालबाट जति पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यति उहाँले मन पराइदियो, उहाँले सेयर गरिदिनु भयो, त्यही भएर त उहाँसँग पुग्यो, त्यहाँ बाहिरसँग पुग्न सफल भयो।
जस्तै दिल्लीमा तपाईँ पहिले सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो, चौकीदार है।
हजुर हजुर, चौकीदारी। हजुर हजुर।
नेपालबाट कति वर्षको उमेरमा तपाईँ दिल्ली आएर चाहिँ यहाँ जागिर गर्नुभएको?
म चाहिँ 17 वर्षको उमेरमा, 16-17 वर्षको उमेरमा आएको दादा म यतातिर।
16-17 है।
हजुर।
अलिकति उहाँ बोलेको मलाई उहाँलाई, उहाँ बोलेको ल त हजुरलाई पो दुःख। हजुरको नाम के भन्नु त?
लोकेश कडाई।
लोकेश। हजुरको घर चाहिँ कहाँ भन्नुभयो?
कैलाली बस।
कैलाली। ल मैले तपाईँलाई नै दुःख दिएँ ल।
उहाँ पनि कन्टेन्ट क्रिएटर नै हो।
कन्टेन्ट है। हजुरको के छ नाम? लोकेशै छ
लोकेश कटाई त उहाँ चाहिँ कन्टेन्ट क्रिएटर हो उहाँ पनि।
कन्टेन्ट क्रिएटर।
हजुर, उहाँ पनि राम्रो काम गर्नुहुन्छ।
ल जस्तै तपाईँ 16-17 वर्षको उमेरमै देश छोड्नुभयो, त्यो देश छोडेको बेला पनि टोपी लिएरै आउनुभयो?
हजुर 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 हजुर। मसँग टोपी थियो, उतिखेरदेखि नै टोपी थियो। अब 16-17 वर्षको उमेरमा टेस्टको इक्जाम थियो।
हजुर
त्यो टेस्टको इक्जामलाई मैले छोडेर यहाँ आउन बाध्य भएँ, किनभने घरको परिस्थिति हाम्रो यस्तो थियो, सालभर मेहनत गरेर हामी 6 महिना पनि पुरा हुँदैन थियो दाजु हामीलाई खानालाई।
है,
अब हजुर, सही तरिकाले खान नपाउँदा, सही तरिकाले लाउन नपाउँदा, सही त्यो शिक्षा दीक्षाको वातावरण हामीले सिर्जना गर्न नपाउँदा, त्यही हिसाबले चाहिँ अलिकति केही फरक हुन्छ कि इन्डियामा गएपछि अलिकति यहाँ आएपछि अब राम्रो कमाइ हुन्छ भन्ने सुनेका थियौँ। अब त्यही हिसाबले यहाँ आइयो, अलिकति केही आगामी दिनमा अलिकति हाम्रो जिउने वातावरण अलिकति झन् फरक हुन्छ कि भन्ने हिसाबले यहाँ आउँदा धेरै कुरा देखियो, सिकियो, गर्न थाल्यौँ। अनि त्यसको साथसाथै त्यसैको अन्तरालमा हजुरहरूले पनि सोसल मिडिया उतिखेर सुरुवात गरेको पनि देख्यौँ र त्यसको साथसाथै हजुरले गर्नुभएका जो कामहरू थियो त्यो कामहरूलाई पनि देख्यौँ।
नेपालतिर होइन?
अनि त्यसको साथसाथै हजुरले के गर्नुभयो भने ल है सोसल मिडिया यसरी चलाउनुपर्छ र यसरी युज गर्नुपर्छ, यसले गर्दा मान्छेको जीवन परिवर्तन हुन्छ भन्ने खालको हजुरहरूले त्यो देखाउनु भयो। त्यहाँभन्दा पछि हामीलाई पनि एउटा जोस जाग्यो, ल गर्नुपर्छ दाजुले चाहिँ यो खालको हामीलाई यहाँबाट यस्तो हुँदो रहेछ भन्ने कुरा हजुरले देखाइसकेपछि त्यहाँभन्दा पछि हामी चाहिँ यो क्षेत्रमा लागि परेका हौँ। र कैयौँ अग्रज व्यक्तित्व पनि हुनुहुन्छ जो हामीले उहाँबाट त्यो कमेडी चिजहरूलाई निकाल्न कोसिस गऱ्यौँ।
सिक्दै होइन?
हजुर हजुर हजुर।
कति वर्ष चौकीदारको काम गर्नुभयो हजुरले?
मैले कन्टिन्यू अब अहिले यो क्षेत्रमै आएको त म अहिले सालभर मात्रै भयो, मतलब नै काम त धेरै भइसक्यो दादा गर्नु लागेको।
ए भनेपछि यसरी कन्टेन्ट बनाएको एक वर्षमै अनि नेपाल खाइसक्नुभयो त विश्वले। ए भन्नुको मतलब चाहिँ यसरी एक्टिभली।
योभन्दा पहिले पनि आइडी थियो अर्को जुन सक्सेस भएन काम हाम्रो।
हजुर ल हुन्छ,
अनि यो आइडी चाहिँ सक्सेस भएको अहिले लगभग लगभग 1-1.5 साल हुन थालिसक्यो सर।
मलाई नदेखाइदिनु हुन्छ। ए अहिले तपाईँको फेसबुकमा करिब 5 लाख फलोवर हुनुहुँदो रहेछ, तर 5.5को आसपास छ।
हजुर हजुर, 5.5 को आसपास हुनुहुन्छ।
यति ऱ्यापिडली गएको छ कि महिनामा 200 मिलियनभन्दा धेरै भ्यू छ।
हजुर हजुर,
बाँकी कुराकानी त तपाईँहरूसँग अझ मजाले गर्छौँ, तर त्यो दिन चाहिँ यहाँ दह्रो पानी परेको थियो।
एकदम एकदम। हजुर, एकदम पानी परेको थियो, साँझको बेला थियो। अनि हामीहरू कन्टेन्ट हाल्नको लागि केही पनि थिएन त्यो दिन, हामी त्यस्तै बसेर दिन गयो। ल अब जाऊँ न त एकचोटि बनाऊँ भन्ने भयो। उहाँ चाहिँ अविनाश दाई हाम्रो सुदूरपश्चिमेली कन्टेन्ट बनाउनुहुन्छ, उहाँले जनचेतनामूलक बनाउनुहुन्छ, एकदम दामी कन्टेन्ट हुन्छ उहाँको चाहिँ।
हजुर हजुर।
त हामी उहाँको कन्टेन्ट सायद सुट भएको थियो होइन दाई?
हाम्रो कन्टेन्ट सिद्ध्याएर हामी तपाईँको के हालौँ के हालौँ भन्ने भएको थियो हाम्रो।
उहाँको कन्टेन्ट सिधाइकन। हजुर,
ए भनेपछि त्यो ठुलो स्क्रिप्टमा बनाएकै कुरा होइन?
यस्तो थियो हाम्रो, कस्तो थियो भन्दाखेरि हामीले त्यो अनुमानै थिएन कि हामीले यो भिडियो बनाएर सुरुमा कस्तो 2 दिन लाग्यो सर हामीले भिडियो सुट गर्न।
नै नै
हजुर
सुरुको दिन कस्तो भयो भन्दाखेरि हामीले लुगा लिएर आयौँ, ठ्याक्क भिडियो बनायौँ, अलि हाँसोको मजाक पनि हुनेछ दर्शकहरूलाई।
हजुर हजुर।
हजुर,
भिडियो बनाउँदाखेरि के भइदियो भन्दाखेरि हामीले भिडियो सुट गरिसके पश्चात चाहिँ भिडियो क्यामेरा चालु भइदिएन।
हामीले ल्याएको पहिलोचोटिको लुगा खराब भयो।
हजुर
त्यस पश्चात चाहिँ त्यो दिनको पानी पनि आएको, त्यो दिन त्यत्तिकै गयो। फेरि अर्को दिन हामी तयारी गरेर आयौँ। मैले पनि अब त्यो भिडियो बनाइहालौँ त, अब एकचोटि बनाइहाल्यौँ, कपडा लुगा खराब भयो भन्ने मनसायले चाहिँ अर्कोबाट फेरि लुगा लिएर आयौँ। तैपनि हामीले के लागेको थियो भन्दाखेरि बनाऊँ कि नबनाऊँ भन्ने मनसाय थियो हाम्रो।
हजुर
अब बनाइहालौँ, कन्टेन्ट छैन, बनाइहाल्ने भन्ने लाग्यो। बनाइहालिसकेपछि एडिट गर्दाखेरि हाल्दाखेरि चाहिँ अब उहाँ भाइले भन्नुभयो दाइ हालिदिन्छु अहिले। अब हामीले भन्यौँ कि अब हालिदिनु, नर्मली हिसाब हामीले नर्मली हिसाबले राखिदिएको थियो। हेर्दा हेर्दै हेर्दा हेर्दै 5-6 घन्टामा रिजल्ट आइहाल्यो।
है
रिजल्ट आउने बित्तिकै बिहानसम्म त लगभग हामीलाई थाहा थिएन, बिहानसम्म अचानक हेर्दाखेरि त हाम्रो 13 मिलियनसम्म पुगिसकेको थियो। बिहान 16 घन्टामा 13 मिलियनसम्म पुगिसकेको थियो।
है। त्यो तपाईँहरू झगडा गर्दा छुट्याउन आउने लडेको त्यो नयाँ ड्रेस चाहिँ दुईटा फेरियो,
हजुर।
तिनवटा फेरि
तिनटा है।
पहिलामा कस्तो भयो भने चाहिँ हामीले सुट गऱ्यौँ, अनि त्यो क्यामेरा हामीले के सोचेको थियौँ भने क्यामेरा अन छ, म क्यामेराम्यानले के गर्नुभएको रहेछ भने अन गरेको छु, उहाँको दिमागमा त्यो बसेछ। हामी सुट गरेर कपडा लतपत भइसक्यो, खत्तम भइसक्यो, ल कपडा सपडा गरेर खै कस्तो आयो भने चेक गर्ने बेला त्यहाँ दबाया रहेछ,
ल भिडियो अफ गर भन्दाखेरि चाहिँ उसले अन गरेछ।
लाजा।
सबै कुरा पानीमा खत्तम।
त्यस्तो
अनि त्योभन्दा पछाडि हामीले हेऱ्यौँ, ल आज भएन, अब भोलि गर्नुपर्छ अर्को नयाँ तरिकाले। अर्को दिन गर्दा सक्सेस पनि भयौँ, अनि त्यसले राम्रो रिजल्ट पनि दियो, फेरि एकदम राम्रो रिजल्ट दियो
जस्तै त्यस पछाडि नेपालबाट आएका फिडब्याकहरू, जस्तै तपाईँले भन्नुभयो नि गाली खाएको मान्छेले माया पाए र नेपालीहरूले माया गर्दा चाहिँ नसोचेको माया गर्नु हुँदो रहेछ, जुन त्यो भिडियो पछाडि अहिले अथाह नै माया छ भन्नुभएको छ।
एकदम। हजुर,
कस्ता खालका फिडब्याकहरू अहिले आइरहेछन्?
अहिले मलाई चाहिँ अब यस्तो राम्रो राम्रो शब्द युज गर्नुहुन्छ, जुन एक नेपालको गहना, हाम्रो सुदूरपश्चिमको गहना भनेर जो एकदम यस्तो यस्तो शब्द लेख्नुहुन्छ उहाँले चाहिँ यस्तो शब्द बढिया दिनुहुन्छ कि मलाई आफैलाई गर्व महसुस हुन्छ। ल मैले गर्दा गर्दै मैले यहाँ चाहिँ यस्तो राम्रो हुन्छ होला भन्ने मैले सोचेको थिइनँ, तर यति राम्रो भइदिएछ भन्ने महसुस हुन्छ दाइ। मलाई धेरैवटा कमेन्टमा मलाई एकदम हुन्छ नि अब त्यो खालको, ल तपाईँले नेपालको नाम रोसन गर्नुभयो, गुगलमा समेत नाम लेखाउन सफल हुनुभयो, यस्तो खालको कुराहरू आउँछ, म असाध्यै खुसी लाग्छ एकदमै धेरै धेरै।
तपाईँलाई त्यो भिडियो सक्सेस हुनुको पछाडिको पात्र उहाँ हुनुहुन्छ र खिच्ने को हुनुहुन्थ्यो?
खिच्ने उहाँ हुनुहुन्थ्यो,
खिच्ने आउनुहोस् त, खिच्ने भाइ। र खिचेको मोबाइल कुन थियो?
खिचेको मोबाइल चाहिँ यहाँ छ, यो
खिचेको चाहिँ उहाँले आइफोन कुन हो यो?
13।
13।
आइफोन 13मा खिच्ने मोबाइल यही हो, खिच्ने मान्छे उहाँ नै हो है, चरण साउद।
हजुर, चरण साउद साउद
र तपाईँले खिच्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हाँसो लागेको थियो कि थिएन? त्यो हाँसो लागिरहेको थियो?
हाँसो लागिरहेको
ए एउटा पहिलो भिडियो बिगार्ने मान्छे पनि उयो हो फेरि।
ए भिडियो बिगार्ने नै भयो। के भएको थियो? रेकर्ड गरेँ भनेको रेकर्डै भएन सर।
थियो, रेकर्ड गरिरहेको थिएँ, रेकर्ड भइरहेको थिएन, तर मैले यहाँ रेकर्ड गर्नु भन्दैन, उता मैले फोकस ज्यादा गरिरहेको थिएँ,
ए उता झगडातिर फोकस गर्नुभयो।
त्यही भएर मैले बिर्सिएर।
ल यो मोबाइल जुन योबाट पनि एउटा कन्टेन्ट क्रिएटरले चाहिँ ठुला क्यामेरा चाहिँदैनन्, ठुला स्क्रिप्टहरू चाहिँदैनन्, तपाईँभित्रको इच्छा शक्ति चाहिन्छ।
एकदम
त्यो इच्छा शक्ति चाहिँ आज यहाँहरूलाई अब यो मैले खिचेर हालेको भिडियो चाहिँ केले खिचेको छसँग सरोकार हुँदैन, कस्तो र के खिचेको छसँग सरोकार हुन्छ। तपाईँ पनि कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ या त अरूलाई बनाउन चाहनुहुन्छ भने क्यामेरा किन्नुभन्दा पहिले कन्सेप्ट नयाँ नयाँ बनाउनु होला। यो त मोबाइलले नै अहिले विश्व नै मोबाइलले चलेको छ भने कन्टेन्ट क्रिएटरको पहिलो मोबाइलले नै चल्छ।
एकदम
यो तपाईँको त लक्की मोबाइल रहेछ,
एकदम लकी सर। म यसको साथसाथै हजुरले एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। म कतिपय साथीहरूलाई के छ भने जो अहिले कन्टेन्ट क्रिएट गर्नुको लागि काफी मान्छे कोसिस गरिरहनु भएको छ र उहाँहरूको सोच के छ भने ल म चाहिँ राम्रो DSLR लिने, यो लिने, ऊ लिने, नाइ, तपाईँको सपना छ, तपाईँभित्र जुनुन छ भनेपछि तपाईँले एन्ड्रोइडबाट पनि आफ्नो काम सुरुवात गर्न सक्नुहुन्छ, सामान्य फोनबाट पनि।
सामान्य फोनबाटै पनि गर्न सक्नुहुन्छ।
अनि जरुरी छैन यो आइफोनले हुन्छ भन्ने जरुरी छैन यहाँ।
तपाईँ केले खिच्नुहुन्छ
मैले यो सामान्य मोबाइल छ, ओप्पोको फोन छ। योभन्दा पहिला एउटा मेरो 14,000को फोन थियो। जब मेरो 1.5 लाख फलोवर कम्प्लिट भयो तब मेरो 14,000को फोन थियो। त्यस पश्चात मैले चाहिँ एउटा फोन लगेको छु। यस फोनबाट मैले रेकर्ड गर्छु, यसै फोनबाट मैले एडिट गर्छु।
है? तपाईँले यो कति हजारको फोन हो यो चाहिँ?
यो अहिले चाहिँ 27,000को फोन हो।
27। पहिले 14,000को फोनले 1.5 लाख फलो पुऱ्याउनु भयो
पहिले 14,000को फोन, 1.5 लाख फलोवर भएछ,
अनि
भनेपछि मोबाइलभन्दा ठुलो कुरो कन्टेन्ट हो।
कन्टेन्ट
कन्टेन्ट रहेछ।
मैले पनि पहिले युट्युब चलाउने बेला मान्छेहरू धेरैजनाले चाहिँ ठुलो स्टुडियो खोल्न खोज्नुहुन्थ्यो।
हजुर
केही नगर्नुहोस्, मोबाइल र एउटा माइक चाहिँ लिनुहोस्,
एकदम
ओ माइक राम्रो हुनुपर्छ, जस्तै मैले लगेको छु यो माइक राम्रो छ, डिजिटेकको
जुन डिजिटेकको लाउनु भएको रहेछ है। तपाईँसँग कुरा गर्नु, तपाईँको च्यानलको नाम चाहिँ?
मेरो GRK Singh च्यानल GR।
च्यानलको नामै त्यही छ। कति छ अहिले फलो चाहिँ?
मेरो त छैन सर,
सुरु सुरु हो,
सुरुवात हो।
सुरु स्टार्टै हो,
अब नेपाल खाने पालो तपाईँहरूकै हो होइन?
हाम्रै हो।
तर मैले सुरुवात गर्दाखेरि मैले कुनै मान्छेबाट त्यो पनि ऋण गाडेर 8,000 रुपियाँ इन्डियन करेन्सीमा ऋण गाडेर XR भन्ने एउटा आइफोनमा हुन्छ, त्यो XR मैले पुरानो सेकेन्ड ह्यान्ड 8000मा किनेर काम गर्न सुरुवात गरेको दादा।
अब अछामले नै खान्छ नेपाल। अब
ए भनेपछि त तपाईँको आजको अफ हो?
अहिले अब भएको छैन होला।
हो, एकचोटि हेर्नु त, अफै भयो जस्तो लाग्यो। ए हो, ए यो चाहिँ होला। ए ठिक छ ठिक छ। यताबाट त स्क्रिनै देखिनँ कि चस्मा लाएर नदेखेको हो?
नै देखिरहेको।
देखिन अलि बन्द भएको
हजुर, मैले 8000 रुपियाँको फोन थियो मसँग, त्यो मैले सुरुवात गर्दाखेरिको कुरा, त्यहीसम्म अरूसम्म ऋण गाडेर मैले उहाँ दाजुलाई स्वयं थाहा छ, त्यो बार बार लक हुने, बार बार बन्द हुने, त्यसलाई अझ फेरि ठन्डा भयो हुन दिने, चिसो हुन दिने, आउँदा पछाडि फेरि
ठिक छ। त्यो पनि अरूसँग मागेर
हामी मार्केटमा भिडियो बनाउन जाँदाखेरि कुनै पनि सुट गर्दाखेरि आधा सुटिङ गर्दा गर्दै मोबाइल स्विच अफ भइजान्थ्यो,
मोबाइल स्विच अफ।
मेरो
फेरि हामीले त्यसलाई अलिकति 10-15 मिनट थामेर अलिकति चिसो बनाएर त्यसपछि हामीले भिडियो सुटिङ गर्थ्यौँ। हामी दुई भाइ जान्थ्यौँ तब सुटिङ।
तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो
म पनि सेक्युरिटीमै छु अहिले।
है?
सिक्युरिटीमा हुनुहुन्छ उहाँ चाहिँ।
भनेपछि त यो भिडियोले चाहिँ एउटा यस्तो म्यासेज जाओस् कि नेपालीले गर्न सक्दैन र नेपालीभित्र चाहिँ क्षमता छैन भन्ने कुरा होइन कि नेपालीले चाह्यो भने जे पनि गर्न सक्छ। यो हाम्रो यो झुक्दै नझुक्ने नेपालको छोरा या त हामी नेपाली भने जस्तै उहाँहरूको यो कन्टेन्ट चाहिँ यहाँ आएर दोस्रो इन्डियाको टप कन्टेन्ट क्रिएटरले पनि त्यत्तिको माया चाहिँ पाउनुहुन्न थियो होला, जुन कन्सेप्ट उहाँहरूले यहाँ बनाउनु भएको छ।
एकदम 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 एकदम।
खिचिरहेछन् भइरहेछन् भाइ होइन? अनि अब कस्तो कस्तो कन्टेन्ट बनाउनु मन छ?
अब पहिलाभन्दा अलि भिन्न खालको, अलि सन्देश जाने खालको, जो अलिकति मान्छेलाई अलिकति मोटिभेसन हुने बनाउने खालको, त्यस्तो खालको कन्टेन्ट बनाउन मन छ। तर रमाइलोको साथसाथै सबै कुरामा उहाँलाई एकदम यस्तो महसुस हुन्छ, यार हामी पनि अगाडि बढ्नुपर्छ भन्ने खालको, त्यस्तो खालको बनाउन मन छ सर। अब गर्नु चाहिँ थुप्रै कामहरू छन्।
यो संसारमा अरूलाई खुसी पार्ने मान्छे चाहिँ सधैँ दुखी हुँदो रहेछ है, है?
एकदम सर, एकदम 100%, 100%।
जस्तै तपाईँको पनि स्टोरी मैले अघि पनि सुने, धेरै निराशित मान्छे तपाईँ, सपनाहरू पुरा गर्दा गर्दै रोकिएको मान्छे है, यतिसम्म कि बिमारी नै भइसक्नु भएको
हजुर हजुर, एकदम एकदम, हजुर एकदम। म एकदम डिप्रेसनको शिकार थिएँ सर। म दबाई मैले छोडेको अहिले 6-7 महिना मात्रै भयो होला दादा, होइन? दबाई छोडेको 6-7 महिना भयो होला। म डिप्रेसनको शिकार भएँ। मलाई आफैलाई पनि एउटा यस्तो थट आउँथ्यो कि बाँचेर कोही फाइदा छैन भन्ने खालको थट्स आउँथ्यो, सुसाइडको थट्सहरू आउँथ्यो। अनि पछि सबै भगवान्को लीला अनि यहाँ पब्लिकको माया, उहाँहरूको सपोर्टले गर्दा मैले चाहिँ धेरै कुराहरू सिकेँ, बुझेँ। मलाई चाहिँ एकजना डक्टर हुनुहुन्छ, सबैदुल्ला खान नाम हो उहाँको चाहिँ, जो चाहिँ अलिकति के भन्छ त्यो हाम्रो दिमागको डक्टर हुनुहुन्छ, उहाँले चाहिँ मलाई उपचार गर्नुभएको। उहाँलाई पनि एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने मेरो हरेक दिनमा मलाई 10 दिनमा 10 बार आउँथ्यो मलाई, ल बाँचेर कोही फाइदा छैन, मैले मर्नुपर्छ भन्ने हुन्थ्यो, त्यस्तो खालको थट्स आउँथ्यो।
है,
अब उहाँले चाहिँ एकदम ठुलो मलाई मद्दत गर्नुभयो, किनभने मसँग पैसा थिएन। अब त्यस्तो बिमारीको लागि धेरै पैसा चाहिँदो रहेछ, मसँग त्यो खालको पैसा पनि थिएन। उहाँले मद्दत गर्नुभयो, बेटा पैसा जरुरी छैन, तिम्रो जीवन जरुरी छ भनेर कुरा गर्नुभयो। उहाँलाई म एकदम सल्युट गर्न चाहन्छु, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
जो यहीँको हुनुहुन्छ
यहाँकै हुनुहुन्छ, लोकलकै। अनि उहाँले यत्रो मद्दत गर्नुभयो कि मेरो विचार भनेको, मेरो सोच भनेको, मेरो नेपालमा जति पनि म जस्तो, मेरो जस्तो कन्डिसन भएका मान्छेहरू हुनुहुन्छ, उहाँलाई म केही मद्दत गर्न सक्छु कि, उहाँको लागि केही म गर्न सक्छु कि होइन, उहाँको लागि अब धेरै ठुलो सपना छ सर। अहिले भनेपछि भोलि त्यो पुरा नहुन पनि सक्छ, तर गर्दै जाउँ, अब पुरा हुन्छ।
है, गर्दै जाउँ, सपनाहरू पुरा हुँदै जाओस् होइन?
हजुर हजुर हजुर। मलाई आफ्नो, मेरो आफ्नो पर्सनल छुट्टै मेरो खुसी भन्दा पनि म अरूको खुसी देख्न चाहन्छु सर। मलाई मेरो खुसी मलाई चाहिँदैन, मलाई मेरो देशमा जति जति पनि म जस्तो हुनुहुन्छ उहाँको खुसी चाहिन्छ सर।
चाहिएन।
अहिले अब यहाँ व्याख्या गर्न अलिकति गाह्रो छ, तर जुन दिन अलिकति केही न केही हामी कहीँ हदसम्म पुग्छौँ त्यो दिन भन्छु कि म यो गरिरहेछ।
म उहाँको अर्को भिडियोमा उहाँको यो टी सर्ट खोल्दाखेरि नेपाल देखिन्छ, त्यो म अर्को भिडियोमा हाल्नेछु।
हजुर हजुर, एकदम।
र एकदम thank you भाइ जसले भिडियो खिच्नुभयो। भनेको किन यत्रो छिटो छिटो कि तातेर होला हौ होइन?
हजुर हजुर
ए ओभर हिटेड भएछ नि त, गर्मी दिल्लीको होइन?
हजुर, दिल्लीको गर्मी।
त्यो भाइरल भिडियो चाहिँ कसरी सुट भएको थियो त, अब एकैछिन डेमो पनि हेरौँ है त।
ए नेपाली दाईहरू के हो?
ओइ ओइ, छोड, तेरो कारणले अस्ति मेरो यहाँ 300को मेरो कुर्ता खराब भएको यहाँ।
ए तपाईँहरू नि हो अस्ति झगडा गर्ने?
हजुर हजुर हजुर,
हो, हामी नै हो, यही ठाउँमा हो।
यही ठाउँमा हो? ल
सेटले मसँग रुपियाँ दिएछ, त्यही रुपियाँको चक्क, त्यही रुपियाँले मैले कुर्ता किनेको थियो।
एक गाडीको पकड उठ्न अल्लाबाट त्यो गाडीको पकडेर लैजालाई।
3 महिनादेखिको पहिलोचोटि मलाई त्यो पैसा मिलेको थियो, म तिमीले तल फालिकन मेरो 300को कुर्ता खराब भएको।
अनि दाई आज त लडाउनु भएन नि,
आज अलिकति कपडा छैन सेतो,
कपडा सेतो छैन? ल आउनुहोस् त।
एकदम एकदम एकदम
यो यही ठाउँमा उहाँहरूले झगडा गरेर उहाँको सेतो कपडालाई कालो बनाइदिनु भएको, झगडा गर्ने उहाँहरू, छुट्याउने उहाँ, र छुट्याउन जाँदा के हुन्छ भन्ने भिडियो हेर्ने हामी।
एकदम
दामी भएको थियो। अब लास्टचोटि भन्नुहोस् त, अब मान्छे झगडा गर्दा छुट्याउन जाने कि नजाने?
एकदम जान चाहिँ पर्छ, यो यसको मतलब नजाने होइन, जान पर्छ। तर जानुभन्दा पछाडि हाम्रो ठाउँमा या कुनै पनि ठाउँमा यस्तै खालको प्रतिक्रिया देख्नेको मिलिरहेको हुन्छ। तर त्यो
सिचुएसन हेरेर
हो
सिचुएसन हेरेर त्यो कस्तो खालको झगडा
कस्तो खालको झगडा हो, यदि राजनीतिक प्रक्रियाको झगडा हो भनेपछि तपाईँले दल हेरेर होइन, राजनीतिक विशेषज्ञ हुनुहुन्छ भने चाहिँ तपाईँको पछाडि भारतीय सङ्गठन हेरेर आगामी दिनको तपाईँको संसदीय दलको व्यवस्था हेरेर जानु होला होइन। घरायसी झगडा हो भनेपछि तपाईँहरूको श्रीमान श्रीमतीको झगडा भनेपछि नजानु होला, श्रीमान श्रीमतीको झगडा परालको आगो दुई दिनमा फुस्किहाल्छ। त्यसपछि समाजको झगडा भनेपछि हेर्नु होला को मान्छे बलियो छ, ताकत छ। यदि आफूभन्दा बलियो मान्छे छ भनेपछि त्यहाँ कता त्यो नजानु होला, यस्तै हाल हुन्छ।
हो।
आफूभन्दा सानोतिनो मान्छे भनेपछि निमुटेर फाल्ने प्रक्रिया भनेपछि गधा पनि हुन्छ कि फरक पर्दैन।
सुन्नु न, त्यो दिन त्यो लात्ता हान्ने चाहिँ को हो?
यहाँ
तपाईँ हो?
मै हो।
तपाईँलाई कतिको दुखेको थियो? नढाँटी भन्नु त।
मलाई सिरियसली भन्नुपर्दा मलाई त्यत्रो खासै चोट त लागेको थिएन। म त्यसै पनि मलाई त्यो प्र्याक्टिस भएको कारणले गर्दाखेरि हो।
शरीर अलि मोटो हुनाले
यिनको चाहिँ मुखबाट खुन पक्कै आएको थियो।
उहाँको चाहिँ
मेरो चाहिँ मुखबाट
के भएर?
चोट लागेको थियो रियलमा,
मेरो यो लागेको झगडा गर्दाखेरि यो लागेको
रियलमै लाग्थ्यो।
रियलमा चोट लागेको थियो,
ए रगतै आयो?
रियलमा चोट लागेको थियो, रगतै आएको थियो। यो सत्य हो, यो सत्य हो।
ए भनेपछि तपाईँको रगत आयो,
त्यो भिडियोमा चाहिँ मेरो खुन बगेको छ।
तपाईँको के हान्ने तपाईँ, लड्ने तपाईँ, त्यो
हजुर हजुर हजुर
खुन चाहिँ मेरो आयो, खुन चाहिँ कसरी आयो?
खुन चाहिँ। सुन्नु त, अनि त तपाईँको घर त यहाँदेखि टाढा रहेछ तपाईँ बस्ने होइन?
हजुर हजुर
त्यस पछाडि तपाईँले ड्रेस फेरेर जानुभयो कि
यहीँ किनेको थियौँ, यहीँ बजारमै
फेरेर
यतै खरिद भएको
किनेको थिएँ मैले।
ड्रेस फेरेर गएको, त्यो ड्रेस त यहीँ फालिदिएको। अब त्यो फोहोर कता जाने।
यहीँ त्यसलाई चाहिँ यहीँ फालेको थियौँ हामीले।
अब फेरि अलि यो एरिया भनेको अलिक मुस्लिमको हो, अनि त्यही भएर चाहिँ हामी अलिक नेकेड हिँड्न मिल्दैन के, हिन्दू
अब त्यसलाई
यहाँले रे?
एरिया भए त हिँडिन्थ्यो।
ल एकदम सही लाग्यो। उहाँहरूको इन्टरभ्यू युट्युबमा आइरहेछ, भाग्य न्यौपाने सर्च गरेर हेर्नु होला। भाइहरूको पनि युट्युब छ, फेसबुक छ। यता यता भाइ दादा दर्शन। ल हामी अब यो ठाउँ छोडौँ होला, फेरि तपाईँहरूले मलाई लडाउनु होला फेरि यहाँ, म असुरक्षित होला नि फेरि।
एकदम एकदम एकदम
होइन दाइ, तपाईँलाई त फुल सेक्युरिटी हो क्या, टेन्सन नगर्नु न,
हो।
हजुर हजुर एकदम thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद छ।
यहाँ full security छ।
हजुरहरूले हामीहरूको यो कुरालाई सेयर गरिदिनु होला, ताकि धेरै मान्छे हुनुहुन्छ जो बुझ्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, उहाँहरूसँग पुर्याइदिनु होला। Thank you so much. विशेष गरिकन हाम्रो भाग्य न्यौपाने दाईलाई एकदम धेरै हृदयदेखि नै धन्यवाद छ, जो स्पेसल्ली हाम्रो लागि यहाँ आइदिनु भयो, उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you.
तपाईँको कन्टेन्टले यसरी नै सधैँ देशलाई चिनाओस्।
हजुर हजुर
नेपाली चिनिनु भनेको पनि नेपाल चिनिनु हो क्या।
एकदम एकदम एकदम
यो शिरको टोपीलाई तपाईँले कन्टेन्टमा जसरी राख्नु भएको छ र जुन खालको एउटा कपी कत्रो करायो त हौ बाइक त नेपाली सुनिन्छ क्या।
हजुर
जसरी तपाईँले एउटा युनिक कन्टेन्ट, कुनै क्यामेरा बोकेर कुनै पारिवारिक भिडियो खिच्नु भएको छैन, कुनै रिपोर्टर पनि बन्नुभएको छैन, तपाईँ भित्रको एउटा कलालाई देखाएर एउटा आफूभित्रको स्किलसँगै देशलाई पनि चिनाउँ।
हजुर हजुर हजुर
अनि उहाँको एउटै इच्छा चाहिँ के रहेछ भने सुरुदेखि नै उहाँले यो ठाउँमा भिडियो खिच्नुभयो नि, यो भारत हो, तर उहाँको चाहना चाहिँ मैले यस्ता भिडियो नेपालमा गएर खिच्न पाऊँ, नेपालका।
एकदम
तर नेपालमा गएर खिचेर अपलोड गर्न मिल्दैन, कारण के हो भने मोनिटाइज छैन, त्यो प्रब्लम छ।
छैन। हजुर
त्यसकारण पनि उहाँहरू कन्टेन्ट क्रिएटरहरूले बाध्यतावश यता हुनुहुन्छ।
एकदम।
ल
अहिले मेरो एकदम ठुलो मेरो चाहनै त्यही छ सर, नेपालबाट जसरी भए पनि हाम्रो नेपाल सरकारले मोनिटाइज गराइदिनु पऱ्यो भन्न म यहीँबाट चाहन्छु। किनभने अब हामीहरू यहाँ भिडियो सुट गर्छौँ, कसै अरूको प्लेस चाहिँ प्रमोट भइरहेको छ होइन। अब यही तरिकाले हामीले नेपालमा बनाउनु पाएको भए, नेपालमा मोनिटाइज भइदिएको भए सायद जो अस्ति गएको भिडियो थियो त्यो हुनसक्थ्यो नेपालबाट गइदिएको भए त कति राम्रो हुन्थ्यो होला, हाम्रो प्लेस पनि गयो होइन, प्रमोट भयो, सबै कुरा हुन्थ्यो होला।
नेपालको कुनै ठाउँको हुन्थ्यो होला।
तर अब बदकिस्मत भन्नुपर्छ जो यहाँ छौँ हामी, यहाँ अरूको प्लेसहरूमा अरू बनाइरहेका छौँ र यहाँको प्लेसहरू अब 2-3 लाखले हेरे पनि प्रमोट त भइरहेछ।
यो शिरको टोपीसँगै
जो आज अब यसको साथसाथै सानो कुरा अर्को पनि जोड्न गएँ, जो आज आफै पनि हजुर यहाँ आउनुभयो है, जो यही प्लेसलाई फेरि हामी देखाउन गइरहेका छौँ, किनभने यो प्लेस त कसै अरूको प्रमोट भइरहेको नि त यहाँनिर।
हजुर हो त एकदमै यो शिरको टोपीसँगै नेपालका भिरहरू आउन्, डाँडा आउन्, पाखा आउन्, हामीले पनि उहाँहरू जस्ता कन्टेन्ट क्रिएटर चाहिँ नेपालको गाउँ गाउँमा ठाउँ ठाउँमा भेटौँ, यही नै हो ठुलो कुरा।
एकदम बस बस यही चाहना हो सर। हजुर एकदम,
र एरिया यही हो, कुट्ने काट्ने लड्ने।
हजुर एकदम एकदम।